पुत्रो महातेजा सत्यवागनसूयक प्राप्तस्य परमं स्थानं यत्र राज्ञो यमस्य तु। यति भनेर गए पुत्र, लागे म त यमलोकतर्फ। पिताजी बाँकी कुरा अब तपाईले बुझ्नुहुन्छ, बुझ्नु भएकै छ भनेर उनी सिधा यमलोकतर्फ प्रस्थान गर्दछन्। अब यमलोक पुगेपछि यमराजले के कसरी स्वागत गर्छन्, आउनुहोस् एउटा भजन पछाडि अनि हामी यमराज र नचिकेताको भेट पछाडिको संवादलाई हेर्नेछौँ। यहाँ केही पृथक छ है, त्यो तपाईँले कठोपनिषद पढ्नु भएको छ भने कठोपनिषदमा पनि आउँछ यो कथा, त्यहाँ र यहाँ केही फरक छ, हामी यसै अनुसार निरूपण गरिरहेका छौँ। अनि ब्राह्मण यसरी अनसन बसेका छन् भन्ने थाहा पाएपछि अभ्यागतलाई स्वागत गर्नको लागि पत्नीले प्रेरित गरेपछि अनि यमराज आएका हुन्छन्। भन देवता तिम्रो इच्छा के छ भन्दै यहाँ त्यसरी छैन वर्णन। गतस्स परमं स्थानम यत्र राजा दुरासदः, दुरासद राजा भनेको यमराज जहाँ छन् तत्र त्यस स्थानमा चाहिँ गतस्स पुगेर परमं स्थानम प्राप्त गरे पश्चात अर्चितश्च यथा न्यायम, यमराजले बडा श्रद्धासँग अर्चन गर्दछन्, पूजन गर्दछन्। दृष्टैवतु विसर्जितः, अनि यसरी पूजन आजनको कर्मलाई सकेर उनको इच्छालाई ती ब्राह्मण बटुकको भनेको नचिकेताको इच्छालाई पुरा गरेर अनि यमराजले जाऊ तिमी अब भनेर पठाइदिन्छन्। जीवितै आउँछन् फर्केर नि ती उद्दालकका पुत्र। ततो हृष्टमना राजन पुत्रम दृष्ट्वा तपोनिधि, तब ती तपोनिधि ऋषि उद्दालक बडा प्रसन्न हुन्छन्, खुसीले गद गद हुन्छन्। छोरोलाई फर्केको आएको देखेर नि कसरी रुँदै थिए, नजाऊ न बाबु नजाऊ, तिमी गएपछि त मेरो त कुलै नष्ट हुन्छ, मलाई कुलले दोष दिनेछन् भन्दै खुब दुखी भएका पिता आज पुत्र सशरीर त्यही शरीर जस्ताको तस्तै फर्केर यमलोक पुगेर आएको देख्दाखेरि बडा गद गद भए पिता उद्दालक। ततो हृष्ट मना भूत्वा, बडा खुसी भए, प्रसन्न भए। परिस्वज्य च बाहुभ्याम मूर्ध्नु प्राग्राय यत्नतः, बाहुभ्याम परिरक्ष भनेको हातले कसिलो गरी बेरेर छातीमा टाँस्छन् अनि सुँग्दछन् आफ्नो छोरोको शिरलाई। पिताले बडा प्रसन्न भएर प्रेमले चुम्दछन् माथामा। परिस्वज्य च बाहुभ्याम मूर्ध्नु पाग्राय यत्नतः। अनि यमस्य भवनम गत्वा पुनः शीघ्रम इहागतः, यमको भवनमा पुगेर फेरि फर्केर आएको। लोके मत्सदृशो नास्ति पुमान भाग्य समन्वित, यमलोकमा पुगेर पनि मेरो छोरो फर्केर आयो, तसर्थ लोकमा म जति भाग्यमान कोही पनि छैन भनेर यसरी उनी खुसी व्यक्त गर्न थाले के एकदम ठुलो स्वरले बोली बोली नि ती ऋषि उद्दालक, एस मृत्युमुखम गत्वा मम पुत्र इहागत, हेर हेर आज मेरो छोरो मृत्युको मुखमा पुगेर फर्किएर आएको छ भन्दै यसरी बडा उच्च स्वरले उनी उद्गान गर्न लाग्छन्। हेर मेरो छोरो मृत्युको मुखमा पुगेर यमलोक पुगेर फर्केर आएको छ, म जति भाग्यमान दुनियाँमा कोही पनि छैन भन्छन् पिता उद्दालक आफ्नो पुत्र नचिकेतालाई यसरी फर्किएको देखेर। कचित राजा त्वया दृष्ट प्रेतानामधिपो बलि परुषेण न कश्चित् त्वां चक्षुषा पयते यम। अच्छा, अनि पिता भन्नुहुन्छ प्रेमले नि हेर्नु, कश्चित राजा त्वया दृष्ट प्रेतानामधिपो बलि, बलवान प्रेत राजा यमराजले तिमीलाई देखेर नि पुत्र परुषेण न कश्चित त्वाम चक्षुषा भयते यम, कतै डरलाग्दो गरी त हेरेनन् तिनले, भयानक गरी उनको दृष्टि कस्तो थियो पुत्र, तिमीलाई के गरे तिनले, बडा उत्साह हुन्छ नि, त्यो के चाहिँ भयो होला होइन, त्यो जिज्ञासा अनि त्यो खुसी एकैचोटि उद्भुत भयो कि ऋषिको हृदयमा। एक त पुत्र फर्किँदाको खुसी थेगिसक्नु छैन, अनि जिज्ञासा त्यसै गरी खचाखच भरिएको छ, के चाहिँ भयो त त्यहाँ, के चाहिँ हुँदो रहेछ त, किनकि आजसम्म यमलोक गएर कोही पनि आएको इतिहास थिएन। पहिलो पटक भन्छ नि यमलोक गएर को आएको छ र भन्नुहुन्छ नि, अरे हाम्रो धर्मशास्त्र मान्नुहुन्छ भने त आएको छन्, त्यस्ता उदाहरण छन् भन्न पर्छ हामीले। तपाईँ हिन्दू धर्मको मान्छे हो भने आउँदैन कोही पनि उहाँ यमलोक गरेर भन्न हुँदैन। हिन्दू धर्मावलम्बीले कसरी त्यसो भन्न सक्छ? ए यहाँ नचिकेता आएको छैन, हाम्रो उपनिषदको कथा होइन यो। चाहे जुनसुकै कालखण्डमा गएर आएको होस्, शास्त्रको कुरा हामी यो धर्मको अनुयायीको लागि सत्य हो नि त। त्यसो भएको कारणले गर्दा आएका छन्।
नर्क हेरी हेरी कसले देखेको छ र भन्छ नि, देखेको छ नचिकेताले भने हुन्छ। उद्दालकका पुत्रले देखेर आएका छन्, लेखेको छ शास्त्रमा। कि शास्त्रै मान्दिनँ भन्नु पर्यो? होइन, शास्त्र चाहिँ मान्छु अनि त्यो चाहिँ गएर आएको चाहिँ भन्दिनँ भन्दा हुन्छ भन्नु त? मान्दिनँ भन्न पाइँदैन, त्यस्तो अधुरो मान्ने कुरो हुन्छ। हेर्नु यहाँ आए फर्केर के को नजानु, कसले देखेको छ भन्दै त्यो देखेका मान्छे पत्तो लाग्यो आज तपाईँहरूलाई। मैले त उहिले पत्तो लाग्यो, 13-14 वर्ष पहिले पढायो होला यो कठोपनिषद भन्ने। ल तपाईँहरूलाई पनि पत्तो लाग्यो आज। स्वर्ग के अरे स्वर्ग देखेर कसले आएको छ, यमलोक देखेर कसले आएको छ भने त नचिकेताले आएको छ, देखियो अरे। हेर्नु यहाँ प्रमाण छ है, देखो। यमस्य भवनम गत्वा, यमराजको भवन गत्वा गएर पुनः फेरि शीघ्रम इहागतः, चाँडै यहाँ आएका भनेर लेखिरहेछ हेर्नु। अनि पिताले प्रेमले सोधे, बाबु तिमीलाई यमले के कस्तो व्यवहार गरे? एवमाभाषणं श्रुत्वा श्रुत्वा सर्वे वनौकसः एवमाभाषणं तु एवमाभासमाणं तु श्रुत्वा सर्वे वनौकसः त्यक्त्वा व्रतानि सर्वाणि नियमां सतथैव च। अच्छा, यसरी आभाषणम आपसमा कुरा गर्दै गरेको सुन्छन् कि वनमा अरू जति तपस्वीहरू थिए नि तिनले पनि सुने बाउ छोरा कुरा गरेको, मेरो छोरोले आज यमलोक देखेर फर्केर आयो, म जति भाग्यमान को छ र दुनियाँमा भन्दै बा जब कराउन थाल्नुभयो सबैतिर होइन हौ त्यो नचिकेता त फर्क्यो अरे भन्ने खबर सुने। तपस्या गर्न बसेका ऋषिहरूले हेर्नु है अब। जपन्तस्स चैव जप्यानि पूजयन्तस्स देवताः, जो अनेक प्रकारका नियम व्रतहरूलाई उपासना गरेर धारण गरेर व्रतहरूलाई पालन गरेर बस्ने गर्दथे ती ऋषिहरूले सुने आज पहिलो पटक कि यस्तो अचम्म भएकै थिएन कहिले कि कोही यमलोक गएर फर्केर आएको होस्, कोही फर्किँदैन भन्दा रहेछन् त्यतिखेर पनि तपाईँ हामी जस्तै नि तिनले पनि फर्केको देखेकै रहेनछ। त्यति बेलासम्म त ठिकै हो फर्केनन् भन्नु, अब त फर्केनन् भन्नु भएन नि त। कसले देखेको छ स्वर्ग नर्क भन्छन् नि, देखेकै त छैन भन्नेलाई यहाँ हेर्नु हाम्रो शास्त्रले देखाइदियो होइन, नचिकेताले देखेर आए भन्न पर्यो। अब यमलोक पुगेर फर्केर आएको कुरा सुने ऋषिहरूले पनि अब हेर्नु है। अनि एवमेव परित्यज्य नियमान पूर्वसञ्चितान, जति पनि पहिलेदेखि पालन गर्दै आइरहेका नियमहरू थिए नि ती ऋषि महर्षिहरूले सब नियमलाई छोडिदिनु भयो, अब काम छैन। आगतास्त्वरितं द्रष्टुं नाचिकेतं श्रुतं तदा। अनि त्यो पुत्रलाई भनेको उद्दालकका छोरालाई हेर्न भनेर सबै के चाहिँ भएछ त, कस्तो चाहिँ हुँदो रहेछ यमलोक, तिनका जो चाहिँ यमलोक देखेर आएका छन् तिनलाई भेट्न पर्यो भनेर तपस्या व्रत उपासना सब छोडेर दौडिँदै दौडिँदै आउँदछन्। आगतस्त्वरितं द्रष्टुं नाचिकेत सुतं तदा, त्यो पुत्रलाई देखेर अनि ते सर्वे तम तु पृच्छन्ति ऋषयो वेदपारगाः नाचिकेत सुतं दृष्ट्वा यमलोक लोकाद इहागतम। अच्छा, यमलोकबाट इहागतम यहाँ आएको उद्दालकका पुत्र नचिकेतालाई देखेर ते सर्वे तम तु पृच्छन्ति, ती ऋषिपुत्रप्रति पृच्छन्ति सोद्धछन्। ऋषयो वेदपारकाः, जसले चाहिँ वेदान्तहरूमा पारङ्गत छन् जो ऋषि महर्षिहरू, जो तपस्वीहरू तपस्याद्वारा पनि जसले आफ्नो पापलाई दग्ध गरेका छन्, दग्ध किल विषाह, त्यस्ता महर्षिहरू आउँछन् आज नचिकेतालाई भेट्न भनेर। किन भनेको ऊ यमलोक पुगेर आयो, कस्तो हुँदो रहेछ यमलोक, जिउँदै फर्केर आयो। हेर्नु, एक दिन एउटा हात्ती मरेर पुग्छ यमलोक। हेर्नु, यमलोक त्यो हात्ती पुगेपछि दण्ड दिँदै थिए, दण्ड दिने क्रममा त्यो हात्तीलाई च्याप्प पक्रेर सोधे कि होइन तँ यत्रो जनावर छस् हेर भाइ, यत्रो ज्यान छ तेरो, अनि यत्रो मान्छेको बसमा एक झापु तैँले दिनु नि त्यो मान्छे उठ्दैन। हेर, त्यत्रा मान्छेको बसमा परेर उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, तँ चाहिँ किन त्यस्तो भएको भनेर हात्तीलाई एक दिन यमका दूतहरूले यमराजको सामने नै सोध्छन् कि, सोधेपछि हात्तीले के भन्छ भने नि, महाराज तपाईँले त यहाँ मरेका मान्छे मात्रै ल्याउनुहुन्छ, त्यही भएर देख्नुभएकै छैन तिनको तागत, एउटा जिउँदो ल्याएर हेर्नु कति चर्तीकाला देखाउँदो रहेछ भने। हात्तीले त्यसो भनेपछि यमराजले आज्ञा गरे सेवकलाई, जाऊ जिउँदो मान्छे लिएर आऊ, कस्तो हुँदो रहेछ यसपालि हेरौँ भनेर। अनि जिउँदो मान्छे लिन आयो। हेर्नु है, लिन आएको अकबिन्दी आचार्य निदाइरहेको रहेछ। ठ्याक्कै भेट आएछन् त्यही बेला। अनि खटियैसँग उठाएर लिएर जाँदै थिए। बाटा पुगेपछि बिउज्यो अन्तरिक्षमा नि उड्दै रहेछ, बिउज्यो। अब बिउजेर यसो कुरा सुन्छ त म त अर्कैतिर छु भाइ, घरबाट त मलाई ल्याएछन् उठाएर। अनि सोच्न लाग्यो, कुरो बुझ्न पऱ्यो कसले चाहिँ मलाई उठाएर ल्यायो त। आपसमा गफ गर्दाखेरि त यमका दूतहरू रहेछन् भन्ने थाहा पायो उसले। एकदम कवितामा सोकिन क्या फेरि। अनि पुरा सिरानीमै कलम र कापी राखेर बस्दो रहेछ। हतार हतार उसले कलम कापी निकाल्छ त्यहाँबाट, थाहा छैन उता खाटैसँग बोकेर लाँदैछ नि यमदूतले। अनि उसले लेख्दछ यो जोसँग सम्बन्धित छ भनेर पत्र लेख्छ। महाराज, मैले सिधै वैकुण्ठबाट यसलाई उसको पुण्यको प्रभावले गर्दाखेरि यमलोक पठाइरहेको छु। तसर्थ हजुरले जबसम्म म अर्को आदेश गर्दिन तबसम्म सम्पूर्ण यमलोकको राज्यभार सम्हाल्ने जिम्मा यो पुरुषलाई दिनुहोला। वैकुण्ठवासी नारायण भनेर सिग्नेचर गर्छ। पत्रमा लेख्यो नि आफै। अब हेर्नु जिउँदो मान्छेको कमाल। गयो सेवकहरू लिएर अब पुगे उहाँ। पुगेपछि यमलोक पुगे। हेर्नु जिउँदो मान्छे कस्तो हुन्छ, अब हात्तीले भनेको छ नि त। अनि त्यो हात्तीबाट सुनेको कारणले गर्दा अब जिउँदो मान्छे लिएर गएको। बिचरा हात्ती कता पुगिसक्यो। अब यता जिउँदो मान्छेलाई उपस्थित गराए। उपस्थित गराएपछि अनि यमराजले त्यसलाई भेट गर्न पर्यो भनेको पत्र देखे। यसो पत्र हेरेको त ए वैकुण्ठबाट भगवान् नारायणले पो पठाउनु भएको रहेछ, आउनुहोस् महाराज आउनुहोस् भनेर लगेर राखे आफ्नो आसनमा। यमराजले हेर्नु है जिउँदो मान्छे कति खतरनाक हुन्छ। अनि राखेपछि अब उसले आज्ञा होस् महाराज भने। अब हेर्नु यमराजले त्यसो भनेपछि उसले भन्यो जति पनि छन् यहाँ नर्कमा सबलाई वैकुण्ठ पठाइदियो, सबलाई, जसको भोलि मात्रै पनि सजाय पुरा हुँदैछ त्यसलाई भोलिको प्रतीक्षा नगर सबलाई पठाइदेऊ, एक क्षण पनि एकजना पनि यहाँ नहोस्, सबैलाई सिधै अब वैकुण्ठ पठाइदेऊ भनेपछि यस्तो तात लाग्यो नर्कबाट वैकुण्ठतिर जाने पुरा एकदम। हेर्नु बाटो खचाखच भरिएको छ, यमलोकदेखि वैकुण्ठसम्मकै ताती छ, आएको आइगर्छ, भिड समाप्तै हुँदैन। होइन यत्रो धेरै मान्छे चाहिँ कहाँबाट चाहिँ आएछन् हौ, यति धेरै स्वर्गमा कहाँबाट आए त वैकुण्ठमा भनेर एकदम विष्णुलाई पनि बडा तनाव हुन्छ। हेर्नु आएको आइगर्छ, कमिलाको ताती जस्तो सकिने कुरै गर्दैन। स्वर्गले थेग्न नसक्ला जस्तो भइसक्यो, वैकुण्ठ खचाखच भरिसक्यो। एक दिन दुई दिन तिन दिन महिनौ बितिसक्यो, आउन छोड्दैनन्। होइन कहाँबाट चाहिँ आउँदो रहेछन् भनेर स्वयं विष्णु आउनुभयो। अनि विष्णु आएर यमलाई भन्नुभयो भेटाएर, होइन यो तिमीले के गरेको भनेको, अनि हजुरले पठाएको महाराज यहाँ उसैले शासन चलाइरहेको छ त्यही भएर यो सब भएको भनेपछि कहाँ मैले त कोही पनि पठाएको छैन त भनेपछि अनि दुवैजना जानुहुन्छ त्यो जिउँदो मान्छेलाई भेट्न नि, होइन तिमी को हो भनेको, प्रभु म त मान्छे हुँ भन्यो। अनि यो आज्ञा भनेको, आज्ञा त अब मैले आफै पत्र लेखेको नि, मलाई नर्क लिएर आउँदो रहेछन् सेवकले, बाटामा थाहा पाएँ नि पत्र आफै बनाएको भन्यो उसले। होइन तिमी चाहिँ कहाँबाट आयो त, जिउँदो मान्छे त यहाँ आउन सक्दैन भनेपछि अनि सबै खोज तलासी गर्दै जाँदा अनि सेवकहरूले भने हजुरले नि भन्नुभएको थियो त एउटा जिउँदो लिएर आउनु भनेर, अनि ल्याएर हामीले त्यहाँ छोडिदिएको थियौँ भनेपछि ए त्यो हात्तीले भनेको थियो, हात्ती चाहिँ कहाँ गयो भनेको हात्तीलाई पनि खोजी भयो आज। अनि हात्ती पनि भेला गरेर लु जिउँदो मान्छे त साँच्चै खतरनाक हुँदो रहेछ, हात्ती तँलाई माने भनेर अनि दुइटैलाई वापस पठाइदिन्छन्। हेर्नु हात्तीको पुच्छरमा झुन्डेर फेरि आउँछ अनि फर्केर, बडा खतरनाक हुन्छ जिउँदो मान्छे, स्वर्ग गयो भने पनि अथवा नर्कै गए पनि यमराजलाई पनि तल आउनेवाला अरे। अनि प्रकृतिलाई किन छोड्थ्यो, तहस नहस गरेको छ मान्छेले। पहिले पनि गएको रहेछ अर्को पनि, हाम्रो नचिकेताभन्दा फाल्टु पनि जिउँदै यमराजले परीक्षा लिन। यिनी जीवित फर्केको थाहा पाएर ऋषिहरू बडा खुसी हुन्छन्, अचम्म भयो नि त सबलाई। अनि जान्छन् विभिन्न प्रश्नहरू लिएर, भो भो सत्यव्रताचार गुरु शुश्रूषणे रत नाचिकेत सुत प्राज्ञ स्वधर्म परिपालक। अनि ऋषय उचुहु, ऋषिहरूले भन्दछन् महाराज भो भो सत्यवताचार गुरु शुश्रूषणे रत। हे सत्यमा आचरण गर्नेवाला, हे तपोनिष्ठ नचिकेता, हे प्राज्ञ स्वधर्म परिपालक, स्वधर्मलाई परिपालन गर्नेवाला, ब्रूहि तत्र यथा सत्यम, तपाईले जो त्यहाँ देख्नुभयो त्यो बारेमा बताउनुहोस् भन्दै ऋषिहरू भन्न लागे। यथा दृष्टम यथा श्रुतम, जो देख्नुभयो जो सुन्नुभयो यमलोकमा गएर त्यो बारे हामीलाई भन्नुहोस्। ऋषीणां श्रोतु कामानां पितुं चैव विशेषतः, विशेष गरेर हामी ऋषिहरू मात्र नभएर तिम्रो पितालाई पनि त यो बारेमा जिज्ञासा छ, त्यसैले भन्न पर्यो हजुर। अपैगुह्यं च वक्तव्यं पृष्ठेशति विशेषतः, अत्यन्तै गोपनीय छ भने पनि त्यो पनि भनिदिनुहोस्, कुनै कुरा हजुरले लुकाउन पर्दैन। सर्वस्यापि भयं तीव्रं यमद्वारात् प्रदृश्यते, सबै सबै डराउँछन् यमलोक जानको लागि, तपाईँ त्यहाँ पुगेर आउनुभएको छ, तसर्थ भनिदिनुहोस् कस्तो छ त्यो यमलोक। म्रियते च यथा जन्तुर् यथा गर्भे च तिष्ठति तस्या पारं न गच्छन्ति वहव पारचिन्तकाः। अच्छा, नर्कमा नर्कको भोग कसरी जीवले गर्दछ र गर्भमा कसरी जीवले निवास गर्दछ भन्ने कुरामा चाहिँ ठुल्ठुला चिन्तकहरू भनेको दार्शनिकहरूले पनि यो विषयमा बोल्न सकेका छैनन्। तपाईले त प्रत्यक्ष त्यसलाई देखेर आउनुभयो, त्यसैले भनिदिनुहोस् भने ऋषिहरूले नचिकेतासँग। करोति चित्रगुप्त किम किम च जल्पत्यसौ पुनः, त्यहाँ चित्रगुप्तले के गर्छन्, के कुरा गर्छन्? धर्मराजस्य किम रूपम, अनि धर्मराजको रूप कस्तो छ, धर्मराजको रूप कस्तो छ, अनि कालको स्वरूप, मृत्युको स्वरूप कस्तो छ, अथवा यमराजको स्वरूप के कस्तो छ भनेर यसरी जिज्ञासा राख्दछन्। जितात्मानः कथम यान्ति कथम गच्छन्ति पापकृत, अनि जितात्माहरू चाहिँ कसरी स्वर्गलाई प्राप्त गर्छन् अनि पापात्माहरूले चाहिँ कसरी नर्कलाई भोग गर्न पर्दछ। तद सर्वं महाभाग यथा तथ्येन विस्तरम, तिमी तथ्यसहित ती सबै सबै विषयहरूलाई विस्तारपूर्वक राख भनेर यसरी जिज्ञासा गर्नुहुन्छ। ऋषिहरूले एवं उक्तस्तु यति भनेपछि नचिकेताले भन्दछन्, यदुक्त्वा महाराज शृणु तत् जन्मेजय, जे नचिकेताले भने त्यसबारे हे जन्मेजय तिमी सुन भनेर वैशम्पायन जन्मेजयलाई यो कथा सुनाउँदै हुनुहुन्छ। गङ्गाका द्वारमा महामुनि वैशम्पायनलाई देखेपछि अनि जन्मेजय अश्वमेध यज्ञ गरेर 12 वर्षसम्म लिनुपर्ने व्रतलाई पूर्ण गरेर हस्तिनापुरतर्फ फर्कँदै गर्दा अनि गङ्गाको किनारमा वैशम्पायनसँग सत्सङ्ग गर्दैछन्। त्यसक्रममा उनले प्रश्न सोधेपछि अनि महामुनि वैशम्पायन जन्मेजयलाई यो कथा सुनाउँदै भन्दै हुनुहुन्छ। र नचिकेतालाई जब ऋषिहरूले यसरी प्रश्न गरे राजन, त्यसपछि नचिकेताले जे भने त्यो बारे तिमी सुन। कथ्यमानं मया विप्र शृण्वन्तु तपसि स्थिता प्रणम्य तस्मै देवाय धर्मराजाय धीमते। तपाईहरुले जो प्रश्न गर्नुभएको छ त्यसको उत्तर सुन्नुहोस्। जो चाहिँ असतवादीहरू छन्, झुटो बोल्नेवाला छन्, बालकहरूलाई घात गर्नेवाला, स्त्रीलाई घात गर्नेवाला, ब्राह्मणलाई घात गर्नेवाला, विश्वासलाई आघात प्रदान गर्नेवाला, वेदानाम दूषितारश्च, वेदलाई दूषित बनाउनेवाला, जीवन धान्न र परिवार पाल्नको लागि शास्त्रको व्यापार गर्नेवाला भनेको वेदानाम दूषितारश्च, जसले वेदलाई चाहिँ आफ्नो स्वार्थपरक अर्थ गरिदिन्छ त्यस्तो। वेद मार्ग विहिंसकाः, जसले वेदले देखाएको मार्गलाई परित्याग गर्दछ, त्याग्दछ। किनकि हाम्रो जो धर्म हो वेद प्रणहितो धर्म अधर्मस्तद विपर्ययः, वेदमा जो प्रतिपादन गरिएको छ धर्म त्यही नै हो, वेददेखि अतिरिक्त धर्म होइन।
वेदमा प्रतिपादित तत्त्व मात्रै धर्म हो भन्छ हाम्रो वाङ्मयले। र जसले वेदलाई अनुसरण गर्दैन, जसले वेदको आचरण गर्दैन, जसले वेदको शिक्षा ग्रहण गर्दैन, वेदले देखाएको मार्गलाई अनुसरण गर्दैनन् भने तिनीहरू त्यज्य छन्, नर्कका भागीदार छन्। त्यस्तै मातृत्यागी, पितृत्यागी, यस साध्वी परित्यजे। अच्छा, जसले आमा बुबालाई त्याग्दछ, हुन्छ नि। अहिले त सानो छँदा विचार गर्नु त जेठो दाजु खुब झगडा गर्नुहुन्थ्यो, आमाले कान्छो भाइलाई काखमा राख्दा होइन, आमाले चाहिँ खालि कान्छोलाई मात्रै काखमा बोक्नुहुन्छ, मलाई चाहिँ बोक्नु नै हुन्न भनेर लडाइँ गर्थे दाजुभाइ। अनि माइलो छोरोलाई बाले काँधमा राख्दाखेरि कान्छो छोरो रुन्थ्यो, खालि माइलोलाई मात्रै काँधमा बोक्नुहुन्छ बा भन्दै। जब अंशबन्डा गर्ने कुरो आउँछ त्यति बेला न त माइलोले बाको काँध माग्छ, न त कान्छोले आमाको काख माग्छ। केवल आमा बाउले खाई नखाई गरेको सम्पत्तिको मात्रै भाग बन्डा गर्छन्, होइन भन्नु त। घरमा भेला हुन्छन् भने पनि केवल बाबुआमाले कमाएको सम्पत्ति बाँडफाँड गर्नको लागि, अनि बाबुआमा चाहिँ सबैको लागि घाँड हुन्छ, होइन भन्नु त। अहिलेको समाजको स्थिति, आमाको चुरा, बाको औँठी आदि अनेक कुराको हिसाब राखेर हरेक छोराहरू हरेक कुराको, आमाको चुरा, बाको औँठी आदि अनेक कुराको हिसाब राखेर हरेक छोराहरू हरेक कुराको। आज घरमा सबै दाजुभाइ भेला भएका छन्, आज घरमा सबै दाजुभाइ भेला भएका छन्, किनकि भरे अंशबन्डा गर्नु छ एक एक कुराको, किनकि भरे अंशबन्डा गर्नु छ एक एक कुराको। बडा दर्दनाक बनेको छ हेर्नु समाजको स्थिति। बाआमाको सम्पत्ति चाहिन्छ, मृत्यु भएपछि त्यो आमाको चुरा कसले लाने भनेर खोसाखोस हुन्छ, बाको औँठी कसले लाने भनेर तानातान हुन्छ, तर जीवित हुन्जेल कसैले पनि हेर्दैन। हेर्नु, समाज बडा दर्दनाक बनिसक्यो। त्यसो भएर पनि कमसेकम संस्कृत पढ्नुहोस्, पढाउनुहोस् भन्छ। संस्कृत पढाउनु भयो भने यति चाहिँ ग्यारेन्टी दिन सक्छु म, लात हानेर बुवा आमालाई छोराछोरीले घरबाट चाहिँ निकाल्दैनन्। होइन भविष्यै छैन भन्नुहुन्छ होला, भविष्य त कुनै विषयमा पनि छैन पढ्न सक्नु भएन भने। जुनसुकै सब्जेक्टमा जानु काहीँ पनि भविष्य छैन पढ्न सक्नु भएन भने, होइन भन्नु त। जुन विषय पढ्नुहुन्छ त्यसमा दमदार बन्नुभयो भने अनि पो भविष्य छ नि, हो नि, होइन भन्नु त। संस्कृतमा पनि दमदार बन्नु न, कसले भन्नु भविष्य छैन। मैसँग सँगै कोठामा बसेका तीनजना साथी आज जर्मनमा छन् जो संस्कृत पढाउन गएका। अरे विश्वमा कैयौँ यस्ता युनिभर्सिटीहरू छन् जहाँ संस्कृत पढाइ हुन्छ। बरु हामीले भन्यौँ भने अलिअलि सुहाउँछ, त्यो पनि थोरै बहुत सहन सकिन्छ। फेरि पनि भविष्य चाहिँ छ, उज्जवल छ भविष्य। भविष्य मात्र छ मात्रै होइन, उज्जवल छ। फाइदै फाइदा छ। पढ्नै सक्नु भएन ठिकै छ त, मन्द बुद्धिकै भए सन्तान भने पनि फाइदै भएन, दुईटा मन्त्र जाने पनि कमाएकै छ त, होइन? संस्कृत पढ्दाको फाइदा हेर्नु त। एमए गरेको त्यत्तिकै घुमिरहेको छ एकदम, एक रुपियाँको आम्दानी छैन, बेरोजगार भएर संस्कृतको दुईटा मन्त्र 2 वर्ष संस्कृत पढेको, श्राद्ध गरेर मजाले दक्षिणा र सिधा लिएर आउँछ। ले फाइदै छ त, रोजगारकै हिसाबले हेर्नुहुन्छ भने पढ्नै सकेन भने के को नोक्सान छ हौ बित्थामा। के धेरै नि भन्यो। मलाई त बडा गर्व लाग्छ हेर्नु संस्कृत पढेकोमा, धन्न पढेछु जस्तो लाग्छ। आफू त फस्यो फस्यो अरूलाई फसाउँ भनेर भने होइन, खुसीले भने। मैले मेरो सन्तानलाई आज संस्कृत पढाइरहेको छु भने त्यसैले बुझ्न पर्यो नि त। तर जुन विषय पढिन्छ त्यसमा दमदार त हुन पर्यो नि त, होइन भन्नु त। दमदारै भएन भने कुनै विषय पढे पनि छ त भविष्य भन्नु त। बाङ्लै पढे पनि के गर्नु, आइआइटीमै गए पनि के गर्नु, पढ्नै नसक्नेलाई छ त केही? सब्जेक्ट राम्रो नराम्रो भन्ने नै हुँदैन नि। तपाईँ जुन सब्जेक्ट पढ्नुहुन्छ त्यसमा दमदार निस्किनु न, तपाईँ एक बन्नु त नमुना। अरे कौन बोल्ता है भविष्य नै, कसले भन्छ भविष्य त तपाईँले बनाइहाल्नुहुन्छ नि त्यस पछाडि, होइन र भन्नु कि गलत भयो के धेरै भयो कि? केही चिन्ता छैन, ठिक्क ठिक्क लिनु नि त चाहिँदो, धेरै नै भइहाल्यो भने। तर यो यथार्थ चाहिँ हो, मैले भन्नु नभन्नुसँग सत्य बदलिन्न, यो चाहिँ पक्का हो। अनि अर्को बहानाबाजी आउँछ फेरि हामीलाई, हामीले त पढ्न आउँदैन, कोनी के हुँदैन, पढेर हेर्नु नि हुन्छ कि हुँदैन, के जिब्रो चुडिन्छ कि के हुन्छ, कि लाटोपन आउँछ? कसले भन्छ? सबले पढ्दा हुन्छ।
पढ्नुहोस् न, अनि त्यही भाषामा तर्क गरौँला, हुन्छ हुँदैन भन्ने, अनि पछि बहस गरौँ, पछि भनौँला, अनि पढ्न हुन्छ हुँदैन। हो, विशेष अवस्थाहरूमा हुन्नन् के शरीरको, विशेष गरेर आमाहरूले चाहिँ वेदहरू पढ्ने कुरामा मासिक धर्म भएका बेलाहरू, त्यस्ता बेलामा चाहिँ वेदादि शास्त्रहरू पढ्नको लागि परित्याग गरिएको छ। त्यस्ता केही नीति नियमहरू छन्, अनुशासनहरू छन्। नियम त आजको स्कुलमा कक्षा कोठामा पनि त हुन्छ नि, होइन भन्नु र? जुन चिजमा जाइन्छ त्यसको नियम त पालन गर्नुपर्छ। बेसिक नियमसँग पढ्नुभयो भने त्यसले राम्रो हुन्छ, बिना नियमको ठिक हुँदैन हेर्नु, तर पढ्न हुन्छ। अच्छा, मातृ त्यागी पितृ त्यागी, आमा बुवालाई त्याग्नेवाला। त्यसै गरी यहाँ बाहरूलाई पनि रहेछ सस्वसाधी परित्यजित, जसले आफ्नै धर्मपत्नीलाई द्वेषपूर्वक परित्याग गरिदिन्छ तिनले पनि नरक जान पर्ने रहेछ। गुरुद्वेषी, गुरुलाई द्वेष गर्नेवाला। दुराचार, आचार भनेको चरित्र, क्यारेक्टरहीन जो हुन्छन् नि, लेस, क्यारेक्टरलेस भएका व्यक्तिहरू पनि नरकलाई जानुपर्छ। क्यारेक्टर, चरित्र सुधार्नुहोस्, इत्र किन्नै पर्दैन। तपाईँसँग चरित्र छ भने उस्तै छैन शब्द। इत्र भनेको बुझ्नुहुन्छ? सेन्ट, पर्फ्युम भन्नुहुन्छ हो, ओके। त्यसलाई संस्कृतमा भन्छ इत्र। के भन्छ? इत्र। इत्रको अगाडि च लगाइदिँदा के हुन्छ? चरित्र। चरित्रबाट सुगन्ध छर्नुभयो भने इत्र नभए पनि फरक पर्दैन। गान्धीले बिचरा इत्र भेटे कि भेटेनन्, होइन? तर त्यो सुगन्ध आज पनि छ, त्यो सुगन्ध आज पनि छ, आज पनि त्यो जीवन मगमगाइरहेको छ। थाहा छैन मलाई बुद्धको जमानामा त्यो इत्र थियो कि थिएन, तर बुद्धले जुन चरित्रको इत्र लगाउनु भयो नि, बुद्ध जहाँ जानु भएन त्यहाँ पनि पुग्यो त्यो, होइन? जापान कहिले बुद्ध गएको उल्लेख छैन, कोरिया गएको उल्लेख छैन, तर पनि त्यो सुगन्ध त्यहाँसम्म पुग्यो। विश्वका धेरै देशहरूमा आज त्यो सुगन्धले सुवासित गराइरहेको छ। आज पनि त्यो सुगन्धको पछाडि लाखौँ मानिसहरू दौडिरहेका छन्। त्यो चरित्र हो, चरित्र सुधार्न पर्छ अनि जीवन सुध्रिन्छ। चरित्र सुध्रेन भने जति नै पढे पनि फेरि रावण हुने खतरा हुन्छ। हेर्नु, रावण जति विद्वान आजसम्म कोही जन्मेकै छैन भनिन्छ, तर एउटै चरित्रको कारणले गर्दाखेरि समाप्त भयो। तसर्थ चरित्र सुधार्न पर्यो, आचार सुधार्न पर्यो, आचरण सुधार्न पर्यो। आचरण ठिक भयो भने अनि चरण ठिक हुन्छन्। आचरण ठिक भएन भने चरण बेठिक हुन्छन्। गलत पाइले, पहिलो पाइले गलत भयो भने जिन्दगीभरि गलत हिँडेन त, त्यस्तो हुन्छ। हेर्नु, अच्छा, दुराचार हो। त्यस्ता व्यक्ति पनि जो दुराचारी छन्, क्यारेक्टर लेस व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरू पनि नरकलाई जान्छन्। अनि दूताश्चाव्यक्त भाषिण, अच्छा, जो चाहिँ अव्यक्त भाषण गर्दछन् त्यस्ता दूतहरू पनि, नबुझ्ने बोल्नेवाला नि दूतहरू पनि नरकलाई जान्छन्। अशौचा, अपवित्रताले युक्त भएका व्यक्तिहरू नरकलाई जान्छन्। निर्दय, निर्दय व्यक्तिहरू निर्दय हुन्छन् नि, कोही बडा दयाले हीन भएका त्यस्ता। पापा, पाप कर्म गर्नेवाला, हिंसक, हिंसकहरू। अनि व्रत भञ्जकाहा, कसैको व्रतलाई भञ्जकाहा नष्ट गर्नेवाला। सोम विक्रयणशैव, त्यसै गरी सोमको विक्रयण गर्नेवाला, मदिरा बेच्नेवाला भनेको। परवित्तापहारी छ, अर्काको धन चोर्नेवाला। राजघाती छ यो नरह, राजाको हत्या गर्नेवाला। देवागारांश सन्त्रास तीर्थ विक्रयणस तथा तीर्थलाई नै व्यापार बनाउनेवाला, मन्दिरको देवालयहरूको व्यापार गर्नेवाला। कलहश्च प्रकर्तव्य निष्ठुरश्च नराधम, सधैँ झगडै मात्रै गर्ने, के गर्दा न्यु मात्रै खोज्ने भन्छन् नि, यसो त्यसो गर्यो फेरि झगडै गरिहाल्यो, यता त्यता गर्यो फेरि झगडै गरिहाल्यो, त्यस्ता खालका पनि जाने रहेछन्। सबलाई लाने रहेछ। यते चान्य च बहवो अनिर्दिष्टा सहस्र छ त्रियश्च पुरुषश्चैव यत्र गच्छन्ति तच्छृणु। स्त्री होस् कि पुरुष होस् सबै सबै जान्छन्। कुर्वन्ति यथा सर्वे तत्र गत्वा यमालये तानि तत्कथयिष्यामि श्रूयतां द्विजसत्तमाः। सुन्नुहोस् हे ऋषिश्वरहरू, के कस्ता व्यक्तिहरू जाँदछन्, के कसरी यातना पाउँदछन् भनेर भन्नुहुँदछ नचिकेताले ऋषिहरूसँग। र एवं तस्य वचः श्रुत्वा, यसरी नचिकेताको वचनलाई सुनेर ऋषिहरू सर्व एव तपोधनाः ती तपोनिष्ठ ऋषिहरू प्रपशुर विस्मयाविष्टाः, आश्चर्यचकित बन्दै फेरि प्रश्न गर्दै भन्दछन्। नाचिकेत ऋषिम तदा, नचिकेता प्रति प्रश्न गर्दछन्। तया सर्वं यथा दृष्टं ब्रूहि तत्त्वविदाम्बर यथा स्वरूप कालोसौ येन सर्वं प्रवर्तते। त्वया सर्वं यथादृष्टं ब्रूहि तत्त्वविदाम्बर। तिमीले जे जस्तो देख्यौ त्यहाँ त्यो सबै कुरा यथारूप यथा सत्य तथ्य हामीलाई बताइदेऊ। जस्तो तिमीले देख्यौ त्यस्तै रूपमा बताऊ र काल कसरी त्यहाँ प्रवर्तित हुँदछ, कसरी सञ्चालित छ त्यो बारेमा हामीलाई भन। न गच्छन्ति च ये तत्र दानेन नियमेन च, कुन नियम, कुन दान, कुन पुण्य गर्नाले त्यहाँ जानु पर्दैन त्यो पनि हामीलाई भनिदेऊ। वैतरण्यश्च यद रूपम किम तोयम महत्यसौ। अच्छा, अनि वैतरणीको स्वरूप के?